सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आज भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, स्वधर्मे निधनम श्रेयो परधर्मो भयावह भनेर भन्नुभएको छ। आज त्यस भनाइ अर्थात् भगवानको उक्त वाक्यमा मेरो आफ्नो स्वविवेकले के कतिसम्म अर्थ प्रस्ट्याउन सक्छ र के कति यहाँहरूलाई त्यो अर्थले चित्त बुझाउन भने चित्त बुझ्छ, प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र सरल अर्थमा व्याख्या गर्दा आफ्नो धर्ममा आफ्नो कर्म गर्दा गर्दै यदि मृत्यु हुन्छ भने त्यो असाध्यै कल्याणकारी मृत्यु हो भनेर भनिएको छ। र यदि अरूको धर्मको अनुसरण गरेर अनि मृत्यु हुन्छ अथवा अनुसरण गर्छ भने त्यो अत्यन्तै भयावह र डरलाग्दो मृत्यु हो। त्यो कहिल्यै पनि अनि ऊ स्वर्गमा जान अथवा मोक्ष प्राप्त गर्न उसले सक्दैन भन्ने आशय भगवानको यो वाणीबाट हामीलाई प्रष्ट हुन्छ। अब यहाँ हेर्दाखेरि स्व भनेको आफ्नो अर्थात् आफ्ना भन्ने कुराहरू चाहिँ गएर जनाएको हुन्छ। र ईश्वरले हामीलाई जन्म दिँदाखेरि जुन कर्ममा निर्धारण गरेर अथवा जुन कर्म गर्न भनेर हामीलाई चाहिँ गएर जन्म दिनुभएको छ र जुन कर्म हाम्रो लागि तोकिएको छ, त्यो तोकिएको कर्म हामीहरूले गर्दै गयौँ भने त्यो स्वकर्म हुन्छ। जस्तै गीतामा चार वर्णहरूको चाहिँ उल्लेख गरिएको छ, ब्राह्मण, वैश्य, क्षेत्री, वैश्य र शूद्र। अब यी चार वर्णका चारै किसिमका कर्महरू चाहिँ गरेर निर्धारण पनि गरिएको छ। अब यहाँ भगवान श्री कृष्णले स्वधर्म भनेर हिन्दू धर्म, इसाई धर्म, क्रिस्चियन धर्मावलम्बीहरू यिनीहरू यतातिर उहाँले स्वधर्मभित्र डोराएर लिएर जान खोज्नु भएको होइन जस्तो मलाई लाग्छ। उहाँले जुन चार वर्णहरूको व्यवस्था भएको छ ती चार वर्णहरूलाई सङ्केत गर्दै यी कुराहरू उहाँले गर्नुभएको छ कि स्वधर्मे आफ्नो धर्ममा सधैँ अडिग रहनुपर्छ। भगवानले अर्जुनलाई उपदेश दिने क्रममा, हे अर्जुन, तिमी क्षेत्रीय हौ, क्षेत्रीको धर्म के हो त्यो कुरालाई तिमीले बुझ, आफ्नो धर्म के हो भन्ने कुरालाई बुझ। र तिमी यसरी युद्धदेखि डराएर, युद्धदेखि हतोत्साहित भएर तिमी चाहिँ अगाडि नबढ, यो तिम्रो कर्म हो। हेर त, ब्राह्मणको लागि शास्त्रको अध्ययन, शास्त्रको शास्त्रीय व्याख्या, अध्ययन अध्यापन, यज्ञ गर्नु, यज्ञ गराउनु आदि कार्यहरू ब्राह्मणको लागि निर्धारण गरिएको छ भने क्षेत्रीयहरूको लागि शासकीय व्यवस्थाको व्यवस्थापन गर्नु, देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्नु, यो क्षेत्रीयहरूको लागि निर्धारण गरिएको धर्म हो, यो कर्म हो। अनि खेतीपाती गर्ने, खेती किसान गर्ने, बन्द व्यापार गर्ने आदि काम चाहिँ वैश्यहरूको लागि निर्धारण गरिएका कर्महरू हुन् भने अनि शूद्र वर्णको लागि नोकरी आदि काम कर्म गर्नको लागि चाहिँ निर्धारण गरिएका कर्महरू हुन्। त्यसकारण सबै वर्णहरूले आफ्नै धर्ममा रहेर आफूलाई निर्धारण गरिएको धर्ममा रहेर कर्म गर्यो भने अनि उसको इहलोक परलोक दुवै पार हुन्छ। यदि आफ्नो धर्ममा अर्थात् आफ्नो वर्णमा निर्धारण गरिएको कर्मदेखि विचलित भएर अन्यत्र अरूका कर्महरूमा आकर्षित भएर काम गर्न थाल्दछ भने अनि उसको इहलौकिक र परलौकिकतिरको बाटाहरू क्लियर हुँदैनन्, अर्थात् दुखदायी बाटाहरूको निर्माण हुँदै जान्छ भन्ने कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। अब विस्तृत रूपमा यहाँ हामीले हेर्दाखेरि यदि बाहुन जाति बाठा भनेर व्याख्या गरिन्छ अनि क्षेत्रीयहरू निडर, लडाकु, योद्धा, वीरको रूपमा चाहिँ क्षेत्रीयहरूलाई वर्णन गरिएको छ। अब त्यसैले अब बन्द व्यापार आदि गर्नलाई वैश्य जातिहरूलाई चाहिँ एकदमै उल्लेख छ, उनीहरू फलिफाप पनि छ, अगाडि बढ्न सफल पनि भएका छन्। र शूद्र वर्ण भनेर जुन वर्णलाई तोकिएको छ, अब यहाँनिर थोरै आजको वर्तमान समाजमा थोरै एउटा देखेको छ भने शूद्र वर्ण भनेर उल्लेख भइसकेका जात विशेषमा आफूलाई दलित भन्ने शब्दहरू प्रयोग गरेर हीनताबोधको भावनाले आफूले आफूलाई तल झारेको हामीले त्यहाँ पाउँछौँ। किनभने मान्छे यस धरातलमा जन्मिन्छ, जन्मिँदाखेरि कसैले जनै लाएर जन्मेको हुँदैन अनि सबै ब्राह्मणका घरमा जन्मने बच्चा, शूद्रका घरमा जन्मने बच्चा, क्षेत्रीका घरमा जन्मने बच्चा, वैश्यको घरमा जन्मने बच्चा, त्यो चाहिँ सबै एउटै रूपबाट जन्मिएको हुन्छ, न त कुनै विशेषता लिएर ऊ जन्मिएको हुँदैन। र यसरी चार वर्णमा विभाजन गर्नको लागि उसको कर्म, उसको पुर्खाहरूले गर्दै आएका कर्महरू र उसको रुचि अनुसार नै निर्धारण गरेको हुन्छ। किनभने जन्मना जायते द्विज, जन्मना अब जन्मदाखेरि कोही पनि द्विज भएर जन्मेको होइन, जन्मिसकेपछि कर्मणा जायते द्विज भनेर भन्छ। कर्म गरेपछि मात्र द्विज अर्थात् ब्राह्मण हुन्छ भनेर भनिएको छ। त्यसकारण यो सबै कर्मको आधारबाट निर्धारण गरिने हो अनि उसको स्वभावको आधारबाट निर्धारण गरिने हो। यो कोही हाम्रो वेदले चार वर्ण भनेर भनेको छ, गीतामा पनि चार वर्ण भनेर चाहिँ गएर उल्लेख त गरिएको छ। तर ती चार वर्ण यो होइन कि एकले अर्कालाई माने छुनै नहुने अनि त्यस्ता किसिमको वर्णन कोही पनि उल्लेख भएको पाइँदैन। हो, उसको आहार व्यवहार त्यसपछि गएर राजसिक, तामसिक, यिनी सात्विक भोजनधारी अथवा सात्विक अनि तामसिक, राजसिक र तामसिक, यी तीन किसिम मध्ये जुन तामसिक भोजन गरेर तामसिक व्यवहार देखाउने अनि त्यस्ता व्यक्तिहरू त वास्तवमा अस्पृश्य नै हुन्छन्, त्यसमा चाहिँ कुनै दुई मत चाहिँ छैन। त्यसकारण हामीले हामीलाई चिनेर हामी को हौँ, हामी मनुष्य चोला भएर जन्मिसकेपछि हामी कुन वर्णमा हामी जान सक्छौँ भन्ने कुरा हामीले हामीलाई नै निर्धारण गर्न पर्ने कुरा हो। यो कसैले निर्धारण गरेर गरिदिएको कुरा होइन। त चाहिँ शूद्र भएर जन्मेको त शूद्रै भएर बस, त ब्राह्मण भएर जन्मेको त ब्राह्मणै भएर बस, अनि त वैश्य भएर जन्मेको त वैश्य भएर बस भनेर कोही पनि त्यस्तो चाहिँ गएर त्यो उल्लेख छैन। त्यसकारण जन्मना जायते शूद्र कर्मणा जायते द्विज। जन्मदाखेरि सबै शूद्र भएर जन्मेका हुन्छन्, सबै वैश्य भएर जन्मेका हुन्छन्, सबै ब्राह्मण भएर जन्मेका हुन्छन्, सबै क्षेत्री भएर जन्मेका हुन्छन्। यसमा चाहिँ कोही यसरी आफूलाई हीनता बोध गराएर कोही कसै माने समाजमा चाहिँ गएर आफूले आफूलाई चाहिँ तल झार्ने कोसिस कसैबाट नहुँदा नगरियोस्। यही नै सबैभन्दा समाज कल्याणको लागि राम्रो बाटो हो भन्ने कुरा भगवान श्री कृष्णले गीतामा उल्लेख गर्नुभएको कुरा मैले त्यस्तो बुझेको छु। हस्त, ओम श्री कृष्णार्पणमस्तु।